खेल डायरी।
खेलाडीको शारीरिक क्षमता अभिवृद्धि, चोटपटकको जोखिम न्यूनीकरण तथा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शन हासिल गर्न आवश्यक वैज्ञानिक प्रशिक्षण प्रणालीलाई प्रवर्धन गर्ने उद्देश्यले दुईदिने राष्ट्रिय सेमिनार तथा व्यावहारिक कार्यशाला स्ट्रेन्थ एन्ड कन्डिसन सुरु भएको छ। खेल प्रदर्शनमा वैज्ञानिक सिद्धान्त र व्यावहारिक प्रयोग शुक्रबारदेखि ललितपुरको सातदोबाटो स्थित स्ट्रङ एथलेट हलमा सुरु भएको छ। Institute of Sports Science and Research Nepal ISSR नेपालको आयोजनामा सुरु भएको कार्यशालामा देशभरका प्रशिक्षक, खेलाडी, फिटनेस प्रशिक्षक, फिजियोथेरापिस्ट, खेल विज्ञानका विद्यार्थी तथा खेलसँग सम्बन्धित विभिन्न क्षेत्रका प्रतिनिधिहरूको उल्लेखनीय सहभागिता रहेको छ। कार्यक्रममा NADA Academy and Research Centre, राष्ट्रिय खेलकुद परिषद राखेप तथा त्रिभुवन विश्वविद्यालयको स्पोर्ट्स साइन्स कार्यक्रमले सहकार्य गरेका छन्। कार्यक्रमको उद्घाटन त्रिभुवन विश्वविद्यालयको खेलकुद विज्ञान विभागका प्रमुख तथा प्रमुख अतिथि डाक्टर पशुपति अधिकारीले उभिएर ताली बजाउनु हुँदै औपचारिक उद्घोष सहित गर्नुभएको हो। उद्घाटन समारोहमा राष्ट्रिय खेलकुद परिषद राखेपका बोर्ड सदस्य सिक्का सुवाल लगायत खेलकुद क्षेत्रका विभिन्न व्यक्तित्व, प्रशिक्षक, खेल विज्ञानका विज्ञ तथा सहभागीहरूको उपस्थिति रहेको छ। उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि डाक्टर पशुपति अधिकारीले आधुनिक खेलकुदमा प्रतिभा मात्र पर्याप्त नहुने बताउनुहुँदै वैज्ञानिक प्रशिक्षण, अनुसन्धान र खेल विज्ञानको प्रभावकारी प्रयोग अपरिहार्य भइसकेको उल्लेख गर्नुभएको छ। उहाँले विश्वका सफल खेलाडी र टोलीहरूले स्ट्रेन्थ एन्ड कन्डिसनलाई प्रशिक्षणको अभिन्न अङ्गका रूपमा अपनाएको चर्चा गर्नुहुँदै नेपालले पनि अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा उत्कृष्ट नतिजा हासिल गर्न खेल विज्ञानमा आधारित प्रशिक्षण प्रणालीलाई संस्थागत रूपमा विकास गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले विश्वविद्यालय, खेलकुद संस्था र प्रशिक्षक बीच सहकार्य अझ बलियो बनाउनु पर्नेमा जोड दिनुहुँदै यस्ता सेमिनारले प्रशिक्षक, खेलाडी तथा खेल विज्ञानका विद्यार्थीहरूको ज्ञान र सिप अभिवृद्धि गर्ने विश्वास व्यक्त गर्नुभएको छ। सिकेको ज्ञानलाई व्यवहारमा उतार्न सके नेपाली खेलकुदको स्तर थप उकास्न सकिने उहाँको भनाइरहेको छ।
खेलकुद क्षेत्रको विकासमा समग्र विज्ञान र खेलकुद शिक्षालाई जोड्ने कार्यमा पक्कै पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। विभिन्न देशहरूमा, विकसित तथा विकासोन्मुख देशहरूमा यस्ता खेल क्षेत्रसँग सम्बद्ध संस्थाहरू जसले खेल क्षेत्रको समग्र विकासका लागि यस क्षेत्रमा अध्ययन अनुसन्धानको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेका छन् र आज हजारौँ मानिसहरूलाई आफ्नो संस्थामा आबद्ध गरेर खेलकुद विकास तथा खेलाडीहरूको क्षमता अभिवृद्धि, स्पोर्ट पर्फर्मेन्स डेभलपमेन्टको लागि जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्, त्यस्तै आज हाम्रो देशले पनि समग्र खेलकुदको नेतृत्व गरेर समग्र खेलकुदको अवस्थालाई, खेलाडीहरूको अवस्थालाई, खेलाडीहरूको वर्तमान अवस्थालाई विश्लेषण गरेर उजागर गरेर पक्कै पनि भविष्यको योजना बनाएर अगाडि बढ्नेछ भन्ने मैले अपेक्षा लिएको छु। यो संस्थाले गर्ने अनुसन्धान, यो संस्थाले प्राप्त गरेका तथ्याङ्कहरूलाई गर्ने विश्लेषण, यो संस्थाले खेलाडीहरूलाई प्रयोगात्मक अभ्यास गराएर सिकाउने सिप र क्षमताले पक्कै पनि यो देशको खेलकुदको विकासमा टेवा पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु।
त्यसैगरी राखेपका बोर्ड सदस्य सिक्का सुवालले खेलकुद क्षेत्रमा वैज्ञानिक सोच र आधुनिक प्रशिक्षण पद्धतिको विकास समयको आवश्यकता भएको बताउनु भएको छ। उहाँले खेलाडीको शारीरिक क्षमता विकास, चोटपटक न्यूनीकरण र दीर्घकालीन उत्कृष्ट प्रदर्शनका लागि स्ट्रेन्थ एन्ड कन्डिसनिङको भूमिका अन्त्य महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभएको छ। यस्ता कार्यक्रमले प्रशिक्षक र खेलाडीलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रशिक्षण दिने आधार तयार गर्ने विश्वास समेत व्यक्त गर्नुहुँदै खेल विज्ञानलाई नेपालको खेल विकास नीतिको महत्त्वपूर्ण अङ्ग बनाउनु पर्ने धारणा समेत राख्नु भएको छ।
र यो 2 डेजको प्रोग्राममा I guess तपाईँहरूले धेरै कुरा सिकेर नेपाली स्पोर्ट्सको लागि इन फ्युचर अर भनौँ न छिट्टै नै तपाईँहरूले यसलाई चाहिँ प्रयोग गरेर, प्र्याक्टिकल्ली प्रयोग गरेर चाहिँ नेपाली स्पोर्ट्समा चाहिँ केही योगदान दिनुहुन्छ भन्ने मैले धेरै आशा गरेको छु। र हाम्रो हाई पर्फर्मेन्स सेन्टर छ, साइन्स ल्याबहरू छ र तपाईँहरू जस्तै रिसोर्सको आवश्यकता छ। हाम्रो एकदमै रिसोर्स कम छ अहिले नेसनल स्पोर्ट्स काउन्सिलमा। त्यही भएर तपाईँहरूले यसलाई चाहिँ एकदमै युटिलाइजेसन फुल फेसमा गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु र म अर्गनाइजिङ कमिटीलाई एकदमै thank you भन्न चाहन्छु। यो प्रोग्राम अर्गनाइज गर्नुभएकोमा म अर्गनाइजिङ कमिटीलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु र thank you and I wish everyone a productive and successful workshop. Thank you.
उद्घाटन पश्चात सहभागीहरूको दर्ता, परिचय तथा स्वागत कार्यक्रम सम्पन्न भएको थियो। त्यसपछि नेपालमा स्ट्रेन्थ एन्ड कन्डिसनिङको आवश्यकता, यसको वर्तमान अवस्था तथा भविष्यका सम्भावनाबारे पहिलो प्राविधिक सत्र सञ्चालन गरिएको थियो। उक्त सत्रमा विवेक विक्रान्त अधिकारी र डाक्टर पशुपति अधिकारीले आधुनिक खेलकुदमा वैज्ञानिक प्रशिक्षण प्रणालीको महत्त्वबारे विस्तृत प्रस्तुति दिनुभएको थियो। उहाँहरूले खेलाडीको शारीरिक क्षमता विकास, दीर्घकालीन प्रदर्शन सुधार तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सफल हुन वैज्ञानिक अभ्यास अनिवार्य बन्दै गएको समेत धारणा व्यक्त गर्नुभएको हो।
वास्तवमा च्याम्पियनहरू, क्षमतावान व्यक्तित्वहरू त्यति बेला मात्रै जन्मिन्छन् जब के हुन्छ, तीनवटा कुराहरू हुन्छ। के हुन्छ भन्नु त? उसलाई साइन्टिफिक ट्रेनिङहरू दिनुपर्छ। साइन्टिफिक ट्रेनिङभित्र के कुरा पर्छ? पक्कै पनि मलाई लाग्छ एथलेटको डेभलपमेन्टल स्टेज कुन उमेर समूहमा कसरी उसको शारीरिक विकास भएको हुन्छ, कुन उमेरमा कस्तो खालको ट्रेनिङ दिने, फ्लेक्सिबिलिटी ट्रेनिङ दिँदाखेरि के गर्नुपर्छ, कुन उमेरलाई आधार बनाउनुपर्छ, स्पिड ट्रेनिङको लागि के आधार बनाउनुपर्छ, कुन उमेर समूहमा उसको फिजिकल स्ट्रक्चर के छ, कस्तो खालको पर्सनालिटी हो, एथलेटिक पर्सनालिटी हो कि पिकनिक पर्सनालिटी हो कि अनि एस्थेटिक पर्सनालिटी हो कि, उसको मस्कुलर स्ट्रक्चर कस्तो छ, हैन। यहाँ मस्कुलो स्केलेटल सिस्टमै सम्पूर्ण पढेर आउनुभएको साथीहरू पनि हुनुहुन्छ, हैन। उसको स्ट्रक्चर के छ, एज ग्रुप वाइज कुन उमेरदेखि कुन उमेरसम्म चाहिँ कस्तो खालको स्ट्रक्चर छ, उसको बडी स्ट्रक्चर कस्तो पर्सनालिटी छ, त्यसको आधारमा के गर्नुपर्छ, ट्रेनिङहरू डिजाइन गर्नुपर्छ। र लोड कति दिने हो, ओभरलोड के गर्दा हुन्छ जस्ता कुराहरू वैज्ञानिक रूपमा व्यवस्थित गरिएको तालिमबाट मात्रै के सम्भव छ, के सम्भव छ? पर्फर्मेन्स इन्हान्स गर्ने कुरा सम्भव छ। पर्फर्मेन्सको एउटा लेभलमा पुर्याउने कुरा के छ, सम्भव छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। दोस्रो कुरा के छ, डिसिप्लिन प्रिपरेसन। ट्रेनिङका सिद्धान्तहरू थुप्रै छन्, यहाँहरूले बुझ्नुभएको छ होला। के निरन्तरताको सिद्धान्त अनि स्पेसिफिक प्रिन्सिपल लगायत थुप्रै सिद्धान्तहरू छन्, जसमा एउटा व्यवस्थित र मर्यादित तरिकाले जबसम्म तालिमहरू सञ्चालन गरिँदैन, दैनिक कति घन्टा तालिम गर्ने, कसरी तालिम गर्ने, के खाने के नखाने, कस्तो वातावरणमा बस्ने, उसलाई चाहिने मनोवैज्ञानिक तथा सामाजिक सम्बन्धहरू सपोर्टहरू कस्तो कुराहरू हुन्छन्, ती सबै कुरा एउटा निश्चित नियम र अनुशासनमा रहेर मात्रै के गर्न सकिन्छ त भन्दाखेरि तयार गर्न सकिन्छ। र दृढ सङ्कल्प लिएर म यो तहको खेलाडी बन्न सक्छु, मेरो फिजिकल स्ट्रक्चर यो छ, मलाई सामाजिक सम्बन्ध यो छ, तालिमका अवस्थाहरू अवसरहरू यो छन्, शिक्षक प्रशिक्षकहरू मेरा यस्ता छन् भन्ने हिसाबले चाहिँ ऊ दृढ सङ्कल्पित भयो भने मात्रै के गर्न सकिन्छ, के हुन सक्छ, त्यो व्यक्ति च्याम्पियन हुन सक्छ। यी हाम्रा उदाहरणहरू हुन्।
पहिलो दिनको दोस्रो सत्र डाक्टर प्रभाकर पराजुली र विवेक विक्रान्त अधिकारीले एक्सर्साइज फिजियोलोजी, फङ्सनल एनाटोमी तथा फङ्सनल एक्सर्साइज सम्बन्धी विषयमा प्रशिक्षण दिनुभएको छ। यस क्रममा शारीरिक विभिन्न मांसपेशीहरूको कार्यप्रणाली, व्यायामका वैज्ञानिक आधार, खेल अनुसार आवश्यक शारीरिक तयारी तथा प्रभावकारी प्रशिक्षण विधिबारे सैद्धान्तिक र व्यावहारिक जानकारी प्रदान गरिएको थियो।
यदि हामी भोलिको फ्युचरमा राम्रो स्ट्रङ एथलिट लिएर आउन चाहन्छौँ, हाम्रो आफ्नै बच्चा बच्चीहरूलाई पनि we want to make them see एउटा एथलेटिक बिल्ड, एउटा एथलेटिक पर्फर्मेन्सेसको लागि चाहिँ चाहन्छौँ भनेदेखि चाहिँ हामीले स्ट्रेन्थ एन्ड कन्डिसनिङलाई एज अ सप्लिमेन्ट भए पनि दिनुपर्ने रहेछ। खानाबाट न्युट्रिसन नपुगेपछि हामी जसरी भिटामिन्सहरू सप्लिमेन्ट खाए जस्तै exercise, this is no more option now. If we want to create a healthy generation, राम्रो स्ट्रङ एथलिट्सहरू बनाउनु छ भनेदेखि चाहिँ नि this is mandatory. नेपालको कन्टेक्समा एथलिटहरूको लागि मात्रै पनि जरुरत होइन स्ट्रेन्थ एन्ड कन्डिसनिङ, यो स्कुल लेभल रुट लेभलदेखि जरुरी छ। इमेजिन गर्नुहोस्, एउटा बच्चा 6 क्लास 7 क्लासदेखि चाहिँ उसलाई स्ट्रेन्थ एन्ड कन्डिसनिङसम्म हामीबाट इन्ट्रोड्युस गरेको छ भने by the time they graduate, high school level सकेर आउने बेलामा त they already have 6-7 वर्षको चाहिँ नि राम्रो कन्टिन्युस, जुन अघि नै सरले भन्नुभयो it's a continuous process भनेर 5-6 वर्षदेखि मजाले स्ट्रङ भएको एउटा एथलिट र लास्ट 6 महिना मात्रै उसमा चाहिँ नि एक्सर्साइजलाई इन्ट्रोड्युस गरेको एथलिटको लेभल एउटै हुन्छ त। सो त्यही भएर it's very important we introduce it early school एजमा। अब स्कुलमा पनि स्ट्रेन्थ एन्ड कन्डिसनिङ कन्सेप्टहरू चाहिँ लिएर जानु पऱ्यो, त्यही भएको कारणले। सो यो चाहिँ नि के किन चाहियो भने this is a big thing के ल्याक अफ प्ले स्पेस छँदै छैन, होइन? अब झन् काठमाडौँ जस्तो सिटीमा चाहिँ there is very few limited spaces खेल्नको लागि। पहिला पहिलाको खाली ठाउँ हुन्थ्यो, बल समात्यो, जसको बारीको बाटामा गएर खेले पनि भइथ्यो। अब त there's no way possible, होइन? अब next thing is childhood obesity. This is gonna be अबको 10-15 वर्षमा this is gonna be a new epidemic. जस्तो अहिले डायबिटिज, हाइपरटेन्सनको लागि चाहिँ नन कम्युनिकेबल डिजिजहरू प्रब्लम क्रिएट भइरहेछ नि, अबको 10-20 वर्षमा बच्चा बच्चीहरू ओबिसिटीले गर्दाखेरि, बच्चा बच्चीहरू, I'm not talking about elderlies, ठुलो मान्छेहरूको पनि कुरा गरेँ, बच्चा बच्चीहरूबाट चाहिँ यो ओबिसिटीको प्रब्लम स्टार्ट हुन लाग्छ यदि हामीले अहिले यो चिज र यो कन्सेप्टलाई चाहिँ एक्सेप्ट गरेर इन्ट्रोड्युस गरेनौँ। Next thing, generation gap fitness, अघि नै भनिहालेँ। पहिला पहिलाको मान्छेहरू जति स्ट्रङ थियो अहिलेको छैन, just because not enough stimuli.
त्यसैगरी तेस्रो सत्रमा ग्रेगर बायोलोसा र विधान भण्डारीले स्ट्रेन्थ ट्रेनिङका आधारभूत सिद्धान्त, प्रशिक्षण योजना निर्माण तथा खेल अनुसार शक्ति विकास गर्ने आधुनिक विधिबारे सहजीकरण गर्नुभएको हो। यस्तै पहिलो दिनको अन्तिम सत्रमा रिता प्रजापति र आशिष शर्माले फिटनेस एसेसमेन्ट तथा पर्फर्मेन्स टेस्टिङ सम्बन्धी प्रशिक्षण दिनुभएको हो। यस क्रममा खेलाडीको शारीरिक अवस्था मूल्याङ्कन गर्ने आधुनिक विधि, परीक्षण प्रक्रिया तथा त्यसका आधारमा व्यक्तिगत प्रशिक्षण योजना निर्माण गर्ने विषयमा व्यावहारिक अभ्यास समेत गराउनु भएको हो।
हामीले एक्सर्साइज गर्दा हाम्रो बडीमा के के चेन्जेस हुन्छ अनि how do athletes become more stronger and more adapted and more efficient after training, exercise पछि हाम्रो बडी कसरी रिकभर गर्छ र फिजियोलोजिकल एडाप्टेसन्सहरू डिफ्रेन्ट टाइप अफ ट्रेनिङले कसरी हुन्छ भन्ने कुरा नै हामी डिस्कस गर्छौँ है। डिफ्रेन्ट स्पोर्ट्समा डिफ्रेन्ट टाइप अफ स्ट्रेस हुन्छ हाम्रो बडीमा। जस्तै हामी चेस खेल्छौँ भने मस्कुलोस्केलेटल सिस्टममा धेरै स्ट्रेस नहोला होइन, सेन्ट्रल नर्भस सिस्टम बढी ट्रेन हुनुपर्छ होला त्यसको लागि। हामी रनिङ गर्छौँ भने लिम्सहरू, हार्टहरू बलियो हुन्छ होला। सिमिलरली हामी फिजियोलोजिकल मोनिटरिङ गर्ने पनि डिफ्रेन्ट टेक्निक्सहरू छ, त्यसमा सायद तपाईँहरूलाई मभन्दा बढी ज्ञान होला होइन। त्यसरी हामीले बेस्ड अन फिजियोलोजिकल स्ट्याटस के छ एथलिटको त्यो थाहा पायौँ भने चाहिँ मोर उसको लागि नै स्पेसिफिक ट्रेनिङहरू हामीले डेभलप गर्न सक्छौँ। त्यही कुरा नै हो। अब मेन प्रिन्सिपल के छ त हाम्रो स्ट्रेन्थनिङको र ट्रेनिङको भन्दा चाहिँ training is an applied stress. हामीले बडीलाई चाहिँ एक्स्ट्रा स्ट्रेस दिइरहेछौँ होइन, हामीले कार्डियो गराइरहेछौँ, दौडाइरहेछौँ, वेट लिफ्टिङ गराइरहेछौँ, त्यो हाम्रो नर्मल डे टु डे एक्टिभिटिजभन्दा बढी दिएको स्ट्रेस हो होइन। त्यस सँगसँगै हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले दिएको स्ट्रेसले भन्दा पनि हामीले दिने जुन रेस्ट छ नि जुन हो त्यसमा चाहिँ हाम्रो बडी मोर एडप्ट भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले बुझ्नु पऱ्यो। जस्तै हामीले मसल स्ट्रेन्थनिङ गर्दाखेरि वेट लिफ्टिङ गऱ्यौँ अथवा ल बारबल कर्ल गऱ्यौँ बाइसेप्सको लागि भनौँ होइन, तर त्यो बाइसेप्सको लागि वेट लिफ्टिङले मात्रै हाम्रो मसल ग्रो हुँदैन, हाइपरट्रोफी हुँदैन, साइज बढ्दैन। त्यसलाई we need muscles to rest and recover. Recover हुनलाई पनि टाइम दिनुपर्छ भन्ने प्रिन्सिपल नै हो यो।
कार्यक्रमका निर्देशक तथा सञ्चालक धर्म कुमार श्रेष्ठले दुई दिने कार्यशालामा खेलाडीको शक्तिगत सहन शक्ति, लचकता पुनः स्थापना प्रक्रिया, चोटपटक रोकथाम तथा खेल प्रदर्शन सुधारसँग सम्बन्धित आधुनिक वैज्ञानिक विधिबारे सैद्धान्तिक र व्यावहारिक प्रशिक्षण प्रदान गरिने जानकारी दिनुभएको हो। उहाँले नेपालमा खेल विज्ञानको प्रयोगलाई अझ प्रभावकारी बनाउने, दक्ष प्रशिक्षक उत्पादन गर्ने तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडी तयार पार्ने उद्देश्यले कार्यशालाको आयोजना गरिएको बताउनु भएको छ। उहाँका अनुसार कार्यशालाले खेल विज्ञानसँग सम्बन्धित नवीनतम ज्ञान, अनुसन्धान र व्यावहारिक अभ्यासलाई एकै थलोमा आदान प्रदान अवसर प्रदान गर्ने, यसबाट प्रशिक्षक, खेलाडी तथा खेल विज्ञानका विद्यार्थीहरूले अन्तर्राष्ट्रिय स्तरका प्रशिक्षण विधिबारे प्रत्यक्ष ज्ञान हासिल गर्ने विश्वास लिएको बताउनु भएको छ। उक्त दुई दिने कार्यशाला शनिबारसम्म सञ्चालन हुनेछ। आयोजकले यस्ता कार्यक्रमले नेपालमा वैज्ञानिक प्रशिक्षण संस्कृतिको विकास गर्दै खेलाडीको प्रदर्शन अभिवृद्धि, प्रशिक्षकको क्षमता विकास तथा अन्तर्राष्ट्रिय स्तरका प्रतिस्पर्धी खेलाडी उत्पादन गर्न महत्त्वपूर्ण योगदान पुग्ने समेत विश्वास व्यक्त गरेको छ।
हामीले सोचेको सफलता र नेपालको खेलकुदलाई अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुग्ने अवस्था हामीले देखिरहेका छौँ। यही अवस्थामा पक्कै पनि यही रफ्तारमा यही अवस्थामा जाने हो भने हामीले सोचेको जस्तो अन्तर्राष्ट्रिय क्षेत्रमा जुन हामीले पत्र पत्रिकामा बुझेको, केही स्टेक होल्डरहरूले बोलेको नतिजाहरू प्राप्त गर्न सक्छ, सक्दैन पक्कै पनि। यसको निम्ति जुन हामीले उद्देश्यका साथ आज अध्यक्षज्यूले हाम्रो कार्यक्रमको विषयहरूमा पनि भनिसकेका छन्, आजका विशेष अतिथिज्यूले पनि भनिसक्नु भएको छ। यी कुराहरूमा विशेष गरी ध्यान दियो भने मात्रै हाम्रो लक्ष्य र हाम्रो खेलकुदले अन्तर्राष्ट्रिय क्षेत्रसम्म सफलता प्राप्त गर्ने नै छ भन्ने हामी विश्वास लिन सक्छौँ। तर त्यो यतिकै सम्भव छैन। तर हामी सँगै एउटा खेलकुद विज्ञानसँग सम्बन्धित मैले अघि नै परिचय गरिसकेका छौँ। हाम्रो शिखा बहिनी आज राष्ट्रिय खेलकुद परिषदको एउटा कार्यकारी बोर्ड सदस्यमा हुनुहुन्छ। अब उहाँलाई पनि केही न केही जिम्मेवारी उहाँहरूको हातमा पनि हुन्छ र नेपालको खेलकुद क्षेत्रलाई, नेपालको खेलकुदलाई विज्ञानसँग जोडेर अगाडि बढाउनको निम्ति कस्तो किसिमको कार्यक्रमको आयोजना, कस्तो कार्यक्रमहरू ल्याउने भन्ने किसिमको पनि उहाँहरूको हातमा हुन्छ। पक्कै पनि हामी आशा गर्छौँ, अहिले भर्खरै उहाँहरू त्यो ठाउँमा पुग्नु भएको छ। पक्कै पनि उहाँहरूको कार्यकाल 4 वर्षको हुने नै छ। 4 वर्षसम्म हामी हाम्रो यो टिम, यहाँहरूको टिम, हाम्रो टिम उहाँहरूको पछि पछि लागेर हुन्छ कि उहाँहरूलाई हामी सम्झाइ बुझाइ गरेर हुन्छ कि यो खेलकुदको क्षेत्रलाई खेलकुद विज्ञानसँग जोडेर अगाडि बढाउनको निम्ति के के आवश्यक पर्छ त्यस्ता कार्यक्रमहरू मूलतः त्यसमा ध्यान दिनको निम्ति हामी झकझगाउ गर्नेछौँ। हाम्रो यो 2 दिनको कार्यक्रम मात्रै नभइकन यो संस्थाले गर्ने हरेक कार्यक्रममा यहाँहरू जोडिनको निम्ति र सदस्यतासहित यस संस्थामा आबद्धताको निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ। तसर्थ हामी सबैको साथ र सहयोगले नेपालको खेलकुद क्षेत्रलाई अगाडि बढाउनको निम्ति पक्कै पनि हाम्रो सहयोग पुग्नेछ भन्ने म पूर्ण विश्वास।
साथै कार्यक्रमका सभापति अध्यक्ष डाक्टर रूपेश केसीले नेपालमा खेलकुद विज्ञानको क्षेत्रलाई सुदृढ बनाउन Institute for Sports Science and Research Nepal ISSR नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको बताउनु भएको छ। ISSR नेपालले नियमित रूपमा शैक्षिक सेमिनार, कार्यशाला, अनुसन्धानमूलक गतिविधि, व्यावसायिक सहकार्य तथा विभिन्न शैक्षिक कार्यक्रम सञ्चालन गर्दै खेलकुद विज्ञानलाई प्रमाणमा आधारित बनाउने र त्यसलाई खेलकुद स्वास्थ्य तथा मानव क्षमताको विकासमा व्यावहारिक रूपमा प्रयोग गर्ने कार्यलाई निरन्तरता दिँदै आइरहेको बताउनु भएको छ। साथै सेमिनारले विभिन्न क्षेत्रका विज्ञ तथा सरोकारवाला बीच अन्तर्विषयगत सहकार्यका लागि महत्त्वपूर्ण अवसर प्रदान गरेको ISSR नेपालले निरन्तरता दिने समेत बताउनु भएको छ। नेपालको खेलकुद क्षेत्रको दिगो विकासमा खेलकुद विज्ञानको महत्त्वपूर्ण भूमिका रहने भन्दै ISSR नेपालले आगामी दिनमा पनि शैक्षिक तथा व्यावसायिक गतिविधिलाई निरन्तरता दिने प्रतिबद्धता जनाएको छ।
हाम्रो यो स्पोर्ट्स र science, what is sports, what is science भन्ने कुरालाई चाहिँ हामीले मिलाएर लान सकेनौँ अथवा खेलकुद अथवा फिजिकल एक्टिभिटिजमा हामीले साइन्सलाई इन्भल्भ गर्न सकेनौँ भने नेपालमा अहिले चलिरहेको स्किम के छ अथवा प्याटर्न के छ भन्दाखेरि विथ बोर्न स्किलले मात्र हाम्रो एथलिट्सहरूले पर्फर्म गर्दै हुनुहुन्छ। त्यसलाई चाहिँ कसरी साइन्सको ब्याकग्राउन्ड दिने, साइन्समा कसरी साइन्सको एप्लिकेसन कसरी गर्ने भन्ने कुराहरूको नलेजको लागि, त्यसलाई ओरिएन्टेट गर्नको लागि मात्र आज हामीले चाहिँ यो प्रोग्राम चाहिँ स्टार्ट गरेको हो। यस्तै प्रोग्राम आगामी दिनहरूमा पनि हामीले प्लान गर्दैछौँ।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।